Talk of the town.
नमस्कार, म जगदीश खरेल। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम छायाङ्कनको सन्दर्भमा प्रदेश नम्बर 5 मा आएका छौँ। प्रदेश नम्बर 5 सबै हिसाबले महत्त्वपूर्ण प्रदेश हो। मेरो साथमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर।
तपाईँको प्रदेश पनि विपदको जोखिमयुक्त प्रदेश हो।
हजुर,
पहाडी जिल्लाहरू धेरै छन्, इन्डियासँग बोर्डर जोडिएको जिल्लाहरू पनि छन्, डुबानबाट उता बबैतिरबाट पनि राप्तीतिरबाट पनि प्रभावित जिल्ला छन्। अब भैँचालोको जोखिममा पनि पक्कै पनि यो प्रदेश छ। जोखिम तपाईँको जिल्लामा के के, प्रदेशमा के के छन् भन्नुहोस् त समग्रमा हेर्दा विपदको हिसाबले
जोखिमको कुरा गर्दाखेरि त अब त्यो औसत जोखिमको कुरा गर्दाखेरि सबभन्दा धेरै जोखिम त सडक दुर्घटनामै छ, किनकि अहिलेसम्म चाहिँ जति चाहिँ मानवीय क्षति हुने गरेको छ त्यसको हिसाब किताब गर्दाखेरि चाहिँ अब सबभन्दा धेरै त्यसैमा देखिन्छ नियमित रूपमा चाहिँ।
हाइवे भएको कारणले।
अर्कोतर्फ हाम्रोतिर चाहिँ अब डुबानको समस्या छ, खास गरी चाहिँ अब परासी खण्ड, त्यस पछाडि बाँके बर्दिया खण्ड चाहिँ डुबानबाट ज्यादा चाहिँ आक्रान्त हुने जिल्लाका रूपमा रहेका छन्। पहाडी जिल्लाहरूमा पहिरोको समस्या छ। अब तपाईँ चाहिँ पाल्पा जाने बाटोमा सिद्ध बाबाको पहिरो भनेको चाहिँ अब एक प्रकारले भने एम्बुस जस्तो अवस्थामा छ। ती चिजहरूका सन्दर्भमा के गर्ने भन्ने विषयमा सिद्ध बाबाको वैकल्पिक सडकका लागि हामीले प्रदेशको चाहिँ प्राथमिकता प्राप्त आयोजनाका रूपमा अगाडि बढिसकेका छौँ।
दुईटा कुरा नि, अब जस्तो तपाईँले भन्नुभयो
अर्कोतर्फ चाहिँ मैले चाहिँ अब यो विपदकै सन्दर्भको कुरा गर्दाखेरि विपदका सन्दर्भमा हामीले तीनवटा कार्यक्रम यो बिचमा सञ्चालन गरिसकेका छौँ। खास गरी तयारीका सन्दर्भको कुरा गर्दाखेरि अब प्रत्येक जिल्लामा हामीले लजिस्टिक सपोर्टहरू गरेका छौँ र हाम्रै सन्दर्भमा खास गरी चाहिँ नारायणी नदी पारी चाहिँ हाम्रो सुस्ता पर्छ। सुस्ताको अवस्था के छ भने त्यहाँ प्रहरी चौकी छ र डुबान पऱ्यो भने चाहिँ डुङ्गामा चाहिँ हतियार राखेर चाहिँ बस्नुपर्ने अवस्था छ। त्यो ठाउँका लागि हामीले चाहिँ दुईवटा चाहिँ अब डुङ्गा प्रदान गरेका छौँ प्रदेश सरकारको तर्फबाट। र चाहिँ जहाँ डुबानग्रस्त क्षेत्रहरू छन् त्यहाँ चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ तत्काल उद्धार गर्न सकियोस् भनेर चाहिँ लजिस्टिक सपोर्टहरू गरिसकेका छौँ प्रदेशकै तर्फबाट र केन्द्रलाई पनि अनुरोध गरेका छौँ। त्यो हिसाबको तयारी त छ, तर अब विपद कुन मात्रामा आउँछ भन्ने कुराको त आकलन त गर्न सकिँदैन, किनकि अब भूकम्प जस्तो विपद आउँदाखेरि त नेपाल राष्ट्र आफै चाहिँ एक प्रकारले भने राज्यविहीनताको अवस्थामा बस्नु पर्यो झन्डै एक साता जति। त्यो प्रकारको विपद आउँदाखेरि त स्वाभाविक रूपमा चाहिँ अब व्यवस्थापन गर्न कठिन होला, तर सामान्य प्रकृतिका विपदहरू आउँदाखेरि चाहिँ व्यवस्थापन गर्न सक्ने सामर्थ्य हामीले बनाएका छौँ। खास गरी हाम्रा सुरक्षा अङ्गहरू चाहिँ तीनवटा सुरक्षा अङ्गलाई चाहिँ नेपाली सेनालाई, सशस्त्र प्रहरीलाई र नेपाल प्रहरीलाई विपद सम्बन्धी इकाइहरू चाहिँ प्रदेश स्तरमा निर्माण गर्नका लागि अनुरोध गरेका छौँ र उहाँहरूले त्यो काम सुरु गरिसक्नुभएको छ। पहिले चाहिँ अब इकाइहरू क्षेत्रीय ढाँचामा थिए, प्रदेश स्तरमा थिएनन्। त्यसलाई प्रदेश स्तरमा निर्माण गर्ने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ र उहाँहरूले त्यो आफूसँग भएको अनुभवी जनशक्तिको रेकर्ड राख्ने प्रक्रिया सुरु गर्नुभएको छ। जस्तै छरिएर बसेको छ जनशक्ति, को कोसँग तालिम छ भन्ने खालको, जस्तै डुबान क्षेत्रमा काम गर्ने जनशक्ति अलग हुन्छ, पहिरो क्षेत्रमा काम गर्ने अलग हुन्छ। अब त्यो प्रकृतिका आधारमा चाहिँ छुट्याउनुहोस् भन्ने खालको कुरा गरेका छौँ। उहाँहरू त्यो अभिलेखीकरणको प्रक्रियामा हुनुहुन्छ र एक हिसाबले भन्यो भने हामी त्यो विषयलाई सम्बोधन गर्ने दिशातर्फ अगाडि बढेका छौँ।
जस्तो बाँकेमा डुबान भयो अथवा बर्दियामा डुबान भयो अथवा चाहिँ नि सिद्धबाबा पहिरो गयो अथवा जति पनि कुरो घटनाहरू भयो, त्यो घटना भयो भनेदेखि चाहिँ उद्धारको सन्दर्भमा पनि र राहतको सन्दर्भमा पनि स्थानीय सरकारले पहिला आफूलाई गर्छ अथवा सिडिओ कार्यालयमा जान्छ अथवा मुख्यमन्त्रीज्यूसम्म चाहिँ प्रदेश सरकारसम्म त्यो कति कसरी के छ समन्वय?
होइन, हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो प्रस्ताव छ, के भनेका छौँ भन्दाखेरि रेस्क्यु गर्ने कामसँग सम्बन्धित लजिस्टिक सपोर्ट पालिकाहरूले गरून्, तत्कालको रेस्क्युसँग सम्बन्धित, किनकि रेस्क्यु गर्न जाने त सङ्गठित संस्था जान्छ, त्यसको संयोजन त प्रदेशले गर्छ, तर त्यसलाई तत्काल चाहिने त्यहाँबाट उद्धार गरेका मान्छेलाई राख्नु पर्यो, अब खाना खुवाउनु पर्यो। यो प्रकृतिको काम चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ पालिकाहरूले गर्ने। त्यस पछाडि चाहिँ अलिक लामो समयको चाहिँ राहत उद्धारको काम बनाउन, एक प्रकारले पुनर्स्थापनाको काम का सन्दर्भका बारेमा चाहिँ माथिल्लो निकायले गर्नुपर्छ। र हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ क्षतिपूर्तिवाला काम हुन्छ नि, क्षतिपूर्तिवाला काम चाहिँ न्यूनतम क्षतिपूर्ति प्रदान गर्ने जुन काम भइरहेको छ त्यो कामको जिम्मा प्रदेशले लिन्छ।
प्रदेश सरकारसँग विपद कोष छ,
बनाएका छौँ।
कति छ पैसा?
अर्कोतर्फ पुनर्स्थापनाको काम चाहिँ केन्द्र सरकारले गर्नुपर्छ भनेका छौँ होइन। अहिले हामीले चाहिँ 7 करोड रकम छुट्याएका छौँ, सम्भवतः सबै प्रदेशभन्दा धेरै होला भन्ने लाग्छ होइन, अरू प्रदेशको तुलनामा हामीले बढी नै गरेका छौँ र यो रकमले अड्किँदैन, किनकि हामीले भइपरि आउँदाखेरि खर्च गर्न सक्ने हिसाबले अर्थ बजेट राखेका छौँ।
हो, धेरै हो।
मन्त्री परिषदको निर्णयद्वारा चाहिँ हामी त्यस आवश्यकता पूर्ति गर्न सक्छौँ।
प्रधानमन्त्रीज्यूले चाहिँ नि यहाँहरूलाई समेत बोलाएर काउन्सिलको बैठक बस्यो। यो राष्ट्रिय विपद के जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा भएको बैठक बस्यो। त्यो बैठकमा चाहिँ नि 12-14 बुँदे चाहिँ नि एउटा चाहिँ निर्देशन पनि भयो क्यारे। अरू सेयरिङहरू प्रधानमन्त्रीज्यूसँग विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले तपाईँको प्रदेशको तर्फबाट केही थप भएको छ त्यो कार्यान्वयनको अवस्था
होइन, हामीले त अब उहाँहरूले प्रस्तावित गरेको सङ्गठन संरचनाका सन्दर्भमा चाहिँ प्रदेश मैत्री भएन भन्ने कुरा गऱ्यौँ होइन, किनकि स्वाभाविक रूपमा प्रदेशको जन्म नहुँदै त्यो कानुनहरू बन्यो, त्यस अर्थमा प्रदेशले के गर्न सक्छ भन्ने कोणबाट उहाँहरूले सोचेको देखिएन।
त्यो भनेको
त्यो सुझाव दिएका छौँ, प्रधानमन्त्रीले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ, भविष्यमा सुधार गर्ने कुरा गर्नुभएको छ। त्यस पछाडि चाहिँ गृह मन्त्रालयको तर्फबाट प्रदेश स्तरमा आएर छलफल आयोजना भएको छ, त्यहाँ पनि पर्याप्त मात्रामा छलफल भएका छन् र सुझावहरू लिएर जानुभएको छ।
तपाईँलाई के के कुरा चाहिँ मैत्री जस्तो चाहिँ नि प्रदेश मैत्री भएन विपद सम्बन्धी कानुनको सन्दर्भमा
एउटा त के छ भन्दाखेरि अब सामान्यतया कोष स्थापना गर्ने कुरा प्रदेशले आफ्नो तर्फको चाहिँ रकमलाई मात्रै लगानी गर्ने कि समुदायबाट पनि प्राप्त गर्न सक्ने हो भन्ने सन्दर्भका बारेमा चाहिँ स्वाभाविक रूपमा चाहिँ एउटा जसरी माथि चाहिँ परिषदको ढाँचाको परिकल्पना गरेको छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यस्तै प्रकारको ढाँचा चाहिँ प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद न्यूनीकरण तथा व्यवस्थापन परिषद गठन गर्नु पर्थ्यो।
व्यवस्थापन समिति
त्यो परिकल्पना चाहिँ ऐनमा छैन।
यसले समिति मात्रै भन्यो,
प्रदेशमा समितिको कुरा गर्यो, समितिको कुरा गर्दाखेरि मुख्यमन्त्रीको अध्यक्षतामा गर्यो। हुनुपर्ने के भन्दाखेरि आन्तरिक मामिला मन्त्रालयको नेतृत्वमा हुनुपर्ने, किनकि यो कार्यकारी अङ्ग भने त त्यो हो। त्यस अर्थमा जुन अङ्गलाई कार्यकारी बनाउने हो त्यो अङ्गलाई अधिकार नदिएर अन्यत्र अधिकार प्रदान गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सही ढङ्गले चाहिँ बुझिएको अवस्था देखिएन। त्यसर्थ मैले के भन्ने भनेको छु भन्दाखेरि चाहिँ प्रदेश स्तरमा या त निर्देशक समिति या परिषद नै बनाउनुपर्छ मुख्यमन्त्रीको अध्यक्षतामा।
त्यो चाहिँ प्रदेश आफैले बनाउन सक्दैन, कानुनसँग बाजिने भयो।
अर्कोतर्फ होइन, फेरि माथिले कानुन बनाएर चाहिँ अन्यथा निर्णय गरे अवस्थामा त बाध्य भन्ने संविधानको भाषा छ नि त। बनाउनु उहाँहरूले नबनाएको भए त हामी बनाउन सकिहाल्थ्यौँ।
अर्को के भन्दै हुनुहुन्थ्यो तपाईँ?
उहाँहरूले हाम्रो संरचनाका बारेमा पनि टुङ्गो लगाइदिएपछि त गाह्रो भयो नि। त्यो वास्तवमा केन्द्रले नगरे भए हुन्थ्यो होइन, अथवा गरेको भए चाहिँ प्रदेशको सङ्गठन संरचनासँग जोडिएर गरे भए हुन्थ्यो। किन मुख्यमन्त्री त्यो चाहिँ समग्रताको नेतृत्व हो, जसरी प्रधानमन्त्री हुन्छ र आफ्नो विभागीय क्षेत्रको नेतृत्वकर्ता आन्तरिक मामिला मन्त्रालय हो भन्ने कुरा बुझेर समिति प्रस्ताव गरे भए समस्या हुने थिएन। त्यो नबुझिकन गर्नुभयो, नबुझिकन गर्दाखेरि चाहिँ कार्यान्वयन प्रक्रियामा जटिलता उत्पन्न भयो। तर हामीले हाम्रो प्रदेशको हकमा भन्ने हो भने आन्तरिक मामिला मन्त्रालयलाई नै त्यसको मुख्य अख्तियारी प्रदान गरेका छौँ।
त्यसो भए मुख्यमन्त्रीज्यूको जिम्मा चाहिँ के हुन्छ त अब?
स्वाभाविक रूपमा चाहिँ जिम्माको कुरा गर्दाखेरि त त्यसको समग्र नेतृत्व त मुख्यमन्त्रीले गरिहाल्छ नि, किनभने मन्त्रालयहरूको नेतृत्वबाट चाहिँ मुख्यमन्त्री अलग हुने भन्ने कुरा त हुन सक्दैन। फेरि विपद भने त चाहिँ अन्तर्राष्ट्रिय समुदायको समेत चासो हुने विषयमा
अनि त्यही त केन्द्रमा चाहिँ प्रधानमन्त्रीज्यू सिधै जोडिनु भयो, तर प्रदेशमा तपाईँले भनेअनुसार त अब संशोधनका केही गुन्जायसहरू हुन सक्छन् त।
होइन, हामीले हाम्रो तर्फबाट त त्यसलाई चाहिँ व्यवस्थित गर्ने कोसिस गर्छौँ, केन्द्रलाई आफ्नो चाहिँ कानुन सुधार गर्न अनुरोध गर्छौँ।
अर्को सँगसँगै चाहिँ अब केन्द्रमा चाहिँ नि नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर चाहिँ नि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाउने भनेर चाहिँ नि त्यो प्राधिकरणको परिकल्पना गरिएको छ। खैर त्यो प्राधिकरण आफैमा चाहिँ एकदमै कमजोर बनाइएको छ। अहिलेको चाहिँ ऐनले पनि केही कमजोर बनाएको छ, त्यसमाथि चाहिँ नियमावली अहिले जुन बनिरहेको छ त्यो नियमावलीले चाहिँ राज्य मन्त्री सरहको सेवा सुविधा दिने भनेर प्राधिकरणको CEO त्यो तयार गर्यो, तर त्यसले गर्ने काम कारबाही चाहिँ नि एउटा चाहिँ सहसचिवले निर्देशन दिने खालको छ। तपाईँ चाहिँ यति बेला एउटा अब नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, प्रधानमन्त्रीसँगको यहाँको चाहिँ एउटा निकट सम्बन्ध पनि छ। सबै हिसाबले यो प्राधिकरण भनेको यस्तो बन्नुपर्छ भनेर सुझाव दिन सकिँदैन त?
प्राधिकरण भनेको विशेषज्ञ सेवा प्रदान गर्ने ठाउँ हो, आफै कार्यान्वयन गर्ने ठाउँ बन्नु हुँदैन। जस्तै
अर्को सँगसँगै चाहिँ अब केन्द्रमा चाहिँ नि नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर चाहिँ नि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाउने भनेर चाहिँ नि त्यो प्राधिकरणको परिकल्पना गरिएको छ। खैर त्यो प्राधिकरण आफैमा चाहिँ एकदमै कमजोर बनाइएको छ। अहिलेको चाहिँ ऐनले पनि केही कमजोर बनाएको छ। त्यसमाथि चाहिँ नियमावली अहिले जुन बनिरहेको छ त्यो नियमावलीले चाहिँ राज्य मन्त्री सरहको सेवा सुविधा दिने भनेर प्राधिकरणको CEO त्यो तयार गर्यो, तर त्यसले गर्ने काम कारबाही चाहिँ नि एउटा चाहिँ सहसचिवले निर्देशन दिने खालको छ। तपाईँ चाहिँ यति बेला एउटा अब नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, प्रधानमन्त्रीसँगको यहाँको चाहिँ एउटा निकट सम्बन्ध पनि छ। सबै हिसाबले यो प्राधिकरण भनेको यस्तो बन्नुपर्छ भनेर सुझाव दिन सकिँदैन त?
प्राधिकरण भनेको विशेषज्ञ सेवा प्रदान गर्ने ठाउँ हो, आफै कार्यान्वयन गर्ने ठाउँ बन्नु हुँदैन। जस्तै प्राधिकरण, अब हामी त सङ्घीय ढाँचामा गइसकेका छौँ। प्राधिकरणले के हुन्छ भने एक्सपर्टिज प्रदान गर्छ। जस्तै हामी कहाँ चाहिँ दक्ष भोलिन्टियरहरू तयार गर्नु पऱ्यो भने उसले चाहिँ ट्रेनरहरू पठाउँछ, तर भोलिन्टियर त हामी कहीँ चाहिने भयो नि त। त्यो प्राधिकरणले राखेर चाहिँ त्यस मार्फत पुरा गर्ने कुरा त फेरि सेन्ट्रलाइज हुन्छ।
तपाईँ प्रदेशमा चाहिँ प्राधिकरण बनाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामीले प्रदेशभित्र गर्ने कुराका सन्दर्भमा प्राधिकरणसँग सहकार्य गर्छौँ, प्राधिकरणको एक्सपर्टिजलाई हामी लिन्छौँ।
होइन, केन्द्रमा रहेको प्राधिकरणको शाखा चाहिँ प्रदेशमा हुन्छ अथवा प्रदेश सरकार आफैले आवश्यक परेको खण्डमा प्राधिकरण बनाउँछ?
शाखा त हुँदैन, शाखा भने त शाखा त सङ्घीयतासँग मेल खाने कुरा होइन। केन्द्रले चाहिँ आफ्नो नीतिगत नेतृत्व गर्ने एक्सपर्टिज प्रदान गर्छ, उसले विशेषज्ञ सेवा प्रदान गर्छ र भोलि ठुला घटनाहरू घट्दाखेरि चाहिँ केन्द्रको तर्फबाट चाहिँ मोबिलाइज गर्ने खालको कुरामा चाहिँ नेतृत्व गर्छ, अगुवाई गर्छ, सहजीकरण गर्छ, राष्ट्रिय मापदण्डहरू तयार गर्छ। त्यो कुरालाई कार्यान्वयन गर्ने काम त प्रदेश स्वयं आफैले गर्छ।
त्यो संरचना चाहिँ प्रदेशमा के बन्छ त? अब अहिले त समिति देखियो चाहिँ आन्तरिक मामिला
होइन, हामी त प्रदेशमा के गर्ने भन्ने कुराका सन्दर्भमा त मैले भनिहालेँ नि, हामी परिषदको ढाँचामा जान चाहन्छौँ। जसरी प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय स्तरको परिषद छ, त्यस्तै गरी प्रदेश स्तरको परिषद बनाउन चाहन्छौँ। त्यसमा हामी चाहिँ यो ठाउँका सबै निकायहरूलाई परिषदमा आबद्ध गर्न चाहन्छौँ र जिल्ला स्तरमा रहेका निकायहरूमा पनि त्यही प्रकारको संरचनाहरू बनाउन चाहन्छौँ। किनकि विपदमा सबभन्दा छिटो काम गर्ने ठाउँ भनेका त पालिका र चाहिँ जिल्लाहरू नै हुन्। प्रदेश त धेरै छिटो पुग्यो भने चाहिँ के हुन्छ भने अब पहाडी जिल्लामा जानु पर्यो भने त झन्डै एक दिनको समय लाग्छ।
अनि पहिला त समुदाय नै जानु पर्यो, त्यसपछि स्थानीय सरकार जान्छ, त्यसपछि प्रदेश जान्छ।
त्यस अर्थमा त्यो अर्थमा के हुन्छ भने आवश्यक जनशक्ति चाहिँ कहाँ आउने भन्दाखेरि त घटना घटेको एक घन्टा दुई घन्टाभित्र पुग्न सक्ने ठाउँमै हुनु पर्यो नि। समुदायले चाहिँ काम थाल्ने बित्तिकै चाहिँ जहाँ जोखिमपूर्ण ठाउँहरू छ त्यो ठाउँमा त दक्ष जनशक्ति चाहिन्छ। जोखिमपूर्ण ठाउँ भनेको समुदायका भोलिन्टियरले गरिहाल्न सक्ने अवस्था त हुँदैन। त्यो खालको तयारी चाहिँ गर्ने हिसाबले हामीले सोचेका छौँ र त्यो हिसाबले चाहिँ हामीले खास गरी हाम्रो प्रहरी सङ्गठनलाई अब पालिका स्तरमा उनीहरूको सङ्गठन संरचना बनाउने र त्यो ठाउँमा चाहिँ राहत उद्धारका सन्दर्भमा उनीहरूलाई चाहिँ दक्ष बनाउनुपर्छ भन्ने हिसाबले छलफल गरेका छौँ।
तपाईँको यो उद्धार र राहत मात्रै त विपद व्यवस्थापन पक्कै पनि होइन, जोखिम न्यूनीकरण महत्त्वपूर्ण हो। तपाईँको प्रदेशमा कैयौँ बस्तीहरू चाहिँ जोखिम स्थानमा होलान्, तिनको स्थानान्तरण गर्नु पर्ला अथवा नदीले गरेका कटानहरू, डुबानका कुराहरू होलान्।
त्यो त छँदैछ।
समग्र जोखिम न्यूनीकरणको लागि चाहिँ विपद जोखिम विपद कोष चाहिँ सबभन्दा बढी अहिलेसम्म गर्नुभएछ, त्यो राम्रै भयो। तर जोखिम न्यूनीकरणकै लागि चाहिँ हामी समुदाय तवरदेखि, स्कुलको तवरदेखि, जनताको तवरदेखि, राजनीतिक रूपमा पनि जोखिम न्यूनीकरणको अभियान चलाउँछौँ अथवा यो गर्दैछौँ भन्ने सोच अथवा केही गर्नुभएको छैन, के छ?
तपाईँले भनेका विषयहरूमा चाहिँ छलफल गरेका छौँ। कुन निकायले के गर्ने भन्ने सन्दर्भका बारेमा चाहिँ एक प्रकारले छलफल गरेर चाहिँ जिम्मेवारी प्रदान गरेका छौँ। त्यस अर्थमा हामी फाउन्डेसनमै छौँ नि। अहिले हाम्रो पोजिसन के हो त भन्दाखेरि कानुन निर्माण गर्ने, कानुन कार्यान्वयन गर्ने, प्रक्रियाबाट आरम्भ गर्दैछौँ र टास्क एउटा चाहिँ कसले के काम गर्ने भन्ने कुराका सन्दर्भको क्ल्यारिटी प्राप्त गर्ने कोसिस गरिरहेका छौँ।
निष्कर्षमा भन्दाखेरि यहाँको कार्यकालभित्र कम्तीमा प्रदेश नम्बर 5 को आम जनताहरूले विपदको सामना गर्न सक्नेछन्। विपदलाई रोक्न सकिँदैन तर विपदको सामना गर्न सक्ने प्रदेश नम्बर 5
गर्नेछन् र जहाँ विपद हुन्छ त्यहाँ चाहिँ उनीहरूले छिटो चाहिँ राज्यको उपस्थितिको अनुभूति गर्न पाउनेछन्।
पाउनेछन्। अब अर्को कुरा गरौँ, जस्तो यहाँहरूको चाहिँ अब कार्यकालकै जस्तो केन्द्रसँगको समन्वय अघि पनि अलिकति त जोड्नुभयो तपाईँले, समग्र विकास समृद्धिको लागि अहिले सबैभन्दा ठुलो अलमल देखिरहेको चाहिँ प्रदेश केन्द्र र चाहिँ स्थानीय तहबीचको समन्वय चाहिँ राम्रो भइरहेको छैन भन्ने खालको चाहिँ एकदम अलमल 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 भइरहेको जस्तो छ भन्ने कुराहरू चाहिँ विभिन्न ठाउँबाट आउँछन्। तपाईँलाई त्यस्तो अनुभूति भएको छ?
होइन, त्यो त मैले सामान्य प्रधानमन्त्रीज्यूलाई भनेको छु। सङ्घीयता कार्यान्वयन यति बेलाको प्राइम एजेन्डा हो भने त्यो कार्यान्वयन गर्ने एउटा चाहिँ सेन्ट्रल विङ अधिकार प्राप्त निकाय बन्नुपर्छ भनेर अनुरोध गरेका छौँ। त्यो प्रधानमन्त्रीको अध्यक्षतामा बन्नुपर्छ। त्यसो भयो भने उसले धेरै कुराहरू गर्न सक्छ। सायद त्यस पछाडि होला सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा चाहिँ यो मुख्यमन्त्री के अरे प्रधानमन्त्री कार्यालयले टोली बनाएर चाहिँ सातवटै प्रदेशमा चाहिँ गएर चाहिँ इन्टरेक्सन गरेको छ। त्यो इन्टरेक्सन पछाडि स्वाभाविक रूपमा केही कुराहरू होला।
मुख्यमन्त्रीज्यू, अब मैले 6 महिना भयो कार्यभार सम्हालेको मुख्यमन्त्रीको रूपमा यो प्रदेशको। अघि तपाईँले भन्नुभयो फाउन्डेसन अब हामीले तयार गरेका छौँ, मास्टर प्लानहरू हामी बनाएका छौँ, कानुनहरू कतिपय बनेका छन्, अरू बनाउँदै जानेछौँ। तर प्रदेश नम्बर 5 को आम जनतालाई मुख्यमन्त्रीको तर्फबाट चाहिँ नि हाम्रो समृद्धि अब यसरी अगाडि बढ्दैछ, तपाईँहरू यसरी साथ दिनुहोस् र प्रदेश सरकारले त्यसको नेतृत्व गरेर हामी चाहिँ नि 5 वर्षभित्रमा प्रदेश नम्बर 5 लाई यस्तो बनाउँछौँ है, नाम जुराउँदै, राजधानी जुराउँदै भनेर।
अब के छ भन्दाखेरि म त अब हामीले एउटा निष्कर्ष निकालेका छौँ। हाम्रो प्रदेशको समृद्धिको आधार भनेका प्रदेशका जनतासँग जोडिएको छ। त्यही भएर हामीले चाहिँ अब समृद्धि त ठुला लगानीकर्ताहरूको केन्द्रीकरणबाट पनि गर्न सकिन्छ। ठुला ठुला लगानीकर्ताहरूलाई चाहिँ प्रदेशमा बोलाउने, त्यस पछाडि उनीहरूले अर्थतन्त्र निर्माण गरिदिन्छन्, तथ्याङ्कमा चाहिँ प्रदेश सम्पन्न भयो भनेर देखाउन सकिन्छ। तर त्यसले जनताको ह्याप्पिनेस भन्छौँ नि, त्यो प्राप्त हुन सक्दैन। त्यही भएर हामीले हाम्रो प्रदेशको नारा के बनायौँ भने समृद्ध प्रदेश खुसी जनता बनायौँ। अर्थात् हाम्रो समृद्धि जनताको ह्याप्पिनेससँग गाँसिनुपर्छ, जनताको सन्तुष्टिसँग गाँसिनुपर्छ। ठुला लगानीकर्ताहरूलाई मात्रै भर परेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकिँदैन। हाम्रो समृद्धिसँग चाहिँ जनताको जीवनस्तरमा सुधार गर्ने उद्देश्य गाँसिनुपर्छ भन्ने अर्थमा हामी अगाडि बढेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई त्यसरी जोड्ने कुरा गरेका छौँ। अधिकतम जनताले विकासबाट कसरी प्रतिफल पाउँछन्, संरचना निर्माण भयो 100% उपलब्धि भन्ने होइन, कति मान्छेले लाभ प्राप्त गर्छन् भन्ने कुराबाट चाहिँ हाम्रा विकासका आयोजनालाई हेर्नुपर्छ। धेरै मान्छेले लाभ प्राप्त गर्छन् त्यो चाहिँ सफलता हो, होइन यति चिज बनायौँ भन्ने कुराको मात्रै रेकर्ड हो भने त्यो चाहिँ समृद्धिको आधार हुन सक्दैन। त्यही भएर हामीले जति काम गर्छौँ ती कामहरूसँग धेरैभन्दा धेरै मान्छेले कसरी लाभ प्राप्त गर्न सक्छन्। जस्तो कि एउटा आयोजनाको सन्दर्भमा चर्चा गरौँ म तपाईँलाई। हामीले चाहिँ 10वटा शीत भण्डार गृह निर्माण गर्नका लागि 50 करोड रकम छुट्यायौँ। केन्द्रीय सरकारले छुट्याउने बजेटभन्दा प्रदेशले शीत भण्डारका लागि छुट्याउने रकम चाहिँ आजसम्मका सन्दर्भमा चाहिँ बढी हो। हामीले बजेट छरेका छैनौँ। जसै म तपाईँलाई बताउँ, केन्द्रले पठाएको चाहिँ सशर्त अनुदानको चाहिँ कार्यक्रमहरूको पुस्तिका हेर्नुभयो भने 4 खण्डमा 3 खण्ड छ। प्रदेशको चाहिँ केन्द्रको 9 अरब हो, हाम्रो बजेट चाहिँ 28 अरब छ भन्नुको अर्थ झन्डै झन्डै हामीले चाहिँ 19 अरबको कार्यक्रम प्रस्तुत गर्दाखेरिको चाहिँ पाना खर्च भएको चाहिँ 1/4 मात्रै छ। भन्दाखेरि हामी चाहिँ एउटा सडक आयोजनाका लागि छुट्याएको बजेट चाहिँ 50 लाखभन्दा कम छैन। तर केन्द्रले हामीलाई हस्तान्तरण गरेको सडकभित्र चाहिँ औसतमा 6 लाख रुपियाँ छ। भन्दाखेरि हामीले चाहिँ कसरी विकास गर्नुपर्छ भन्ने कुराका सन्दर्भका बारेमा एउटा सोच त बनाएका छौँ, तर हामीसँग साधन स्रोतको अभाव छ।
र संरचनागत हिसाबले हामी शून्य संरचनाबाट आरम्भ गर्दैछौँ, जनशक्तिको अभाव छ। त्यो चुनौतीलाई पनि हामी चाहिँ सामना गरेर अगाडि बढ्छौँ भन्ने अठोटका साथ हामीले चाहिँ अब केन्द्रमा त त्यो सम्भव हुँदो रहेनछ जस्तो लाग्छ, तर मैले चाहिँ आफ्नो ठाउँको कुराकानी गर्नु छ भने प्रत्येक मन्त्रालयको बजेटको कार्यान्वयनका सन्दर्भमा एक दिनको छलफल आयोजना गरिकन चाहिँ तपाईँहरूलाई परेको समस्या के हो छलफल गरौँ भनेर चाहिँ छलफल गरिकन चाहिँ जे विषयमा तपाईँ दुविधाग्रस्त हुनुहुन्छ त्यो विषय राख्नुहोस् अथवा तपाईँ कसरी जान खोज्दै हुनुहुन्छ त्यो कुरा राख्नुहोस् भनेर छलफल गराएको छु, ताकि उहाँहरूलाई चाहिँ बजेटको कार्यान्वयनका सन्दर्भमा कुनै प्रकारको दुविधा नहोस्। र फेरि हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ कसरी अगाडि बढ्नुभयो भन्ने कुरा चाहिँ आवधिक रूपमा समीक्षा गर्दै जान्छौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ एउटा काम गर्ने, अघि तपाईँले भनेको सुशासन भन्नुभयो, सुशासनको आधार तयार गर्छ। र हामी एउटा सोचमा के छौँ भनेर भन्दाखेरि अब जस्तो कि दण्ड पुरस्कार गर्ने कुराको सन्दर्भमा चाहिँ अब सतर्कता केन्द्र टाइपको एउटा संस्था चाहिन्छ प्रदेशमा भन्ने खालको विषयमा छलफल चल्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि सतर्कता मात्रै होइन, प्रोत्साहन र सतर्कता दुईवटा चिजलाई जोड्यो भने सुशासन सजिलो हुन्छ। मान्छेलाई सचेत पार्ने खालको कुरा मात्रै पर्याप्त होइन, उसलाई कसरी चाहिँ प्रेरित गर्ने भन्ने कुरा पनि नेतृत्वको जिम्मेवारीको विषय हुनुपर्छ। प्रशासनिक नेतृत्वले आफू मातहतको कर्मचारीलाई चाहिँ सचेत पार्ने काम मात्रै होइन, केन्द्रले पठाएको चाहिँ सशर्त अनुदानको चाहिँ कार्यक्रमहरूको पुस्तिका हेर्नुभयो भने 4 खण्डमा 3 खण्ड छ। प्रदेशको चाहिँ केन्द्रको 9 अरब हो, हाम्रो बजेट चाहिँ 28 अरब छ भन्नुको अर्थ झन्डै झन्डै हामीले चाहिँ 19 अरबको कार्यक्रम प्रस्तुत गर्दाखेरिको चाहिँ पाना खर्च भएको चाहिँ 1/4 मात्रै छ। भन्दाखेरि हामी चाहिँ एउटा सडक आयोजनाका लागि छुट्याएको बजेट चाहिँ 50 लाखभन्दा कम छैन, तर केन्द्रले हामीलाई हस्तान्तरण गरेको सडकभित्र चाहिँ औसतमा 6 लाख रुपियाँ छ। भन्दाखेरि हामीले चाहिँ कसरी विकास गर्नुपर्छ भन्ने कुराका सन्दर्भका बारेमा एउटा सोच त बनाएका छौँ, तर हामीसँग साधन स्रोतको अभाव छ र संरचनागत हिसाबले हामी शून्य संरचनाबाट आरम्भ गर्दैछौँ, जनशक्तिको अभाव छ। त्यो चुनौतीलाई पनि हामी चाहिँ सामना गरेर अगाडि बढ्छौँ भन्ने अठोटका साथ हामीले चाहिँ अब केन्द्रमा त त्यो सम्भव हुँदो रहेनछ जस्तो लाग्छ, तर मैले चाहिँ आफ्नो ठाउँको कुराकानी गर्नु छ भने प्रत्येक मन्त्रालयको बजेटको कार्यान्वयनका सन्दर्भमा एक दिनको छलफल आयोजना गरिकन चाहिँ तपाईँहरूलाई परेको समस्या के हो छलफल गरौँ भनेर चाहिँ छलफल गरिकन चाहिँ जे विषयमा तपाईँ दुविधाग्रस्त हुनुहुन्छ त्यो विषय राख्नुहोस् अथवा तपाईँ कसरी जान खोज्दै हुनुहुन्छ त्यो कुरा राख्नुहोस् भनेर छलफल गराएको छु, ताकि उहाँहरूलाई चाहिँ बजेटको कार्यान्वयनका सन्दर्भमा कुनै प्रकारको दुविधा नहोस्। र फेरि हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ कसरी अगाडि बढ्नुभयो भन्ने कुरा चाहिँ आवधिक रूपमा समीक्षा गर्दै जान्छौँ। प्रदेशका जनताहरूले विश्वास गर्नुभयो र साथ दिनुभयो भने अत्यन्त छोटो समयमा अनुभूत गर्ने गरी परिणाम दिन सकिन्छ भन्ने ठान्छु म चाहिँ।
तपाईँले आज हाम्रो यो अन्तर्वार्ताको क्रममा पटक पटक समस्या छन्, चुनौती छन्, गाह्रो छ, कठिन छ, यो यो समस्या पर्यो भन्ने भन्दा पनि तपाईँ पटक पटक भनिराख्नु भएको छ कि सम्भव छ, प्रदेश सरकार प्रदेश आफैमा शक्तिशाली बन्न सक्छ, यसले जनतालाई अनुभूत गराउने गरेर समृद्धि दिन सक्छ र हामी सक्छौँ। केन्द्रले मात्रै दया गर्नु पनि पर्ने अवस्था होइन, अथवा जनताले साथ दियो भने चाहिँ नि सकिन्छ भनेर बारम्बार तपाईँ जोडिराख्नु भएको छ।
हो, केन्द्र पनि त अब एउटा हाम्रै पार्ट हो नि, होइन र? सरकार भने के हो? स्थानीय तह के प्रदेश र केन्द्र मिलेर सरकार होइन र? त्यस अर्थमा यसलाई अलग अलग ढङ्गले बुझ्नु जरुरी पनि छैन। अहिले जे समस्या छन् हामी मिलेर हल गर्छौँ। किन प्रधानमन्त्रीको चाहिँ चाहना समृद्ध प्रदेश छ भने त्यो केन्द्रले मात्रै गरेर हुन्छ र? हुँदैन नि। त्यहाँ त प्रदेश जोडिनुपर्छ, स्थानीय तह जोडिनुपर्छ। अब हाम्रो चाहना समृद्ध प्रदेश छ भने त्यो चाहिँ प्रदेश आफैले गरेर हुन्छ र? पालिकालाई पनि मोबिलाइज गर्नुपर्छ। त्यो कुरा त हामीले हेक्का राखेरै बोलिराखेका छौँ नि।
अब अन्तिममा मुख्यमन्त्रीज्यू, यहाँले भन्नुभयो जनताले यदि साथ दिने हो भने समृद्ध प्रदेश र खुसी जनता भन्नुभयो होइन तपाईँले नारा, त्यो सम्भव छ भन्नुभयो। अब यही भनेको कुरा चाहिँ नि मुख्यमन्त्रीको रूपमा अब अहिले सरसर्ती हेर्दाखेरि तपाईँले भन्नुभयो दैनिक सडक दुर्घटनाबाट चाहिँ नि मान्छेहरू मरिरहेका छन्, तपाईँको प्रदेशमा पनि डुबानको समस्या छ, पहिरोको समस्या छ, भुइँचालोको जोखिम छ, अरू धेरै खालका चाहिँ नि विपदहरू छन्।
रोजगारी अझै क्रिएट गर्नुपर्नेछ। कृषिमा तपाईँले भन्नुभयो आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गर्नुपर्नेछ। शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुपर्नेछ, जसको सुरुवात हामी अहिले गरिरहेछौँ भन्नुभयो। यी यावत सामाजिक विकासका, सामाजिक सुरक्षाका कुराहरू छन् र समग्रमा समृद्धिका कुराहरू छन्। यसमा चाहिँ म प्रदेश नम्बर 5 को मुख्यमन्त्री शङ्कर पोखरेल अघि बढ्दैछु है भनेर आम जनतालाई आश्वस्त पार्ने किसिमले छोटो एउटा प्रतिबद्धता मौखिक पनि र लिखित पनि लिन चाहन्छु।
अब यसमा चाहिँ म होइन, म तपाईँलाई के भन्छु, म भन्ने कोणबाट गर्ने हो भने गाह्रो छ, हामी भन्ने कोणबाट गर्ने हो भने कठिन छैन। म भित्र सीमा हुन्छ,
हामीभित्र एउटा छोटो लिखित प्रतिबद्धता यहाँसँग लिन चाहन्छु, दुई लाइनको मात्रै।
हामीभित्र सीमा हुँदैन।
यो एउटा अभिलेख पनि रहन्छ। मुख्यमन्त्रीज्यूलाई 5 वर्षपछि हामी आउँदा यहाँले गर्नुभएको यो प्रतिबद्धता यसरी पुरा भएछ भन्न पनि पाइन्छ छोटोमा।
सङ्घीयता कार्यान्वयनसँग सबल र सक्षम प्रदेश र प्रदेशको नेतृत्वमा समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ प्रदेश सरकार अघि बढिरहेको छ। यो प्रदेश मिनी नेपालका रूपमा रहेको छ। यो प्रदेशको समृद्धि भनेको सिङ्गो देशको समृद्धि हो। हामी यस अभियानमा सफल हुनेछौँ, यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ मुख्यमन्त्रीज्यू, र यहाँलाई शुभकामना पनि छ र कम्तीमा प्रदेश नम्बर 5 को जनताको अनुहारमा परिवर्तन आओस्, साँच्चीकै खुसी छाओस् र यो दिशातिर अगाडि बढ्नुहोस्। यो समय अनि संवादका लागि मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद र आभार पनि। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.